भिडियोबाट ह्याप्पी बर्थडे टु you दिदी एन्ड आन्टी, जन्मदिनको धेरै धेरै शुभकामना होइन। आँटेको सोचेको सबै पुरा होस् भन्न चाहन्छु। अनि गाइज, हामीले चाहिँ के अरे केक लिएर आएको थियौँ। केक लिएर आएर फ्रिजमा राख्नु पाएको छैन, छिटो छिटो आन्टी आउनुभयो क्या, अनि हेरेकै छैनौँ क्या के आउनुभयो, मन्दिर आउनुभयो, तल तल हुनुहुन्छ, आउनु भइसक्यो। Happy birthday to you, happy birthday to you. Hello everyone, good morning, नमस्कार सबैजनामा। Welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। अनि साथीहरू, म चाहिँ एकदमै आरामै छु, सन्चै छु, एकदम आराम छु। अनि हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला, मेरो युट्युब फ्यामिलीहरू एकदमै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गरेँ साथीहरू। अनि हजुरहरूको अगाडि आइसकेको छु। अनि सदाको झैँ आज पनि म खोप लगाउनका लागि चाहिँ सबसे टाढा, हाम्रो वडाबाट टाढा ठाउँमा जाँदैछु। अनि सदाको झैँ 15 गते जान्थेँ अरू बेला चाहिँ। अनि हिजोको मेरो भिडियो हेर्नुभयो भनेदेखि चाहिँ म 15 गते चाहिँ हेल्पपोस्टमै थिएँ, किनभने हाम्रो खिर कार्यक्रम थियो, मतलब हल्का, अनि सरहरू पनि आउनुभएको थियो, अनि त्यही भएर म गइनँ। र 16 गते चाहिँ आज हिँडेको छु साथीहरू खोप लगाउनका लागि। अनि हेर्नु न, एउटा के भयो भनेदेखि ठ्याक्कै 2 मिनटले गरेर गाडी छुट्यो साथीहरू। एउटा गाडी आउँछ क्या जहिले, अनि त्यही गाडीमा जाउँला भन्ने सोचिरहेको थिएँ मैले। अनि ठ्याक्कै यो सामान, यो जुन ब्याग छ नि, हेर्नु त यहाँ कत्रो छ, यो ब्याग निकाल्नको लागि ठिक्क परेर निकाल्दै थिएँ, ठ्याक्कै गाडी गयो। अब के गर्नु त है, हिँड्नु पऱ्यो नि त यत्रो बाटो यहाँ। ए हेर्नु त, यत्रो बाटो हिँड्नुपर्छ। मैले हजुरहरूलाई भनेको थिएँ नि 3 घन्टा लाग्छ, मलाई त 3 घन्टा लाग्छ क्या हिँड्नको लागि। धन्न ओह्रालो छ र ओह्रालो चाहिँ जान हिँड्न सकिन्छ, उकालो त सकिन्न साथीहरू, गाह्रो छ, उकालो त हिँड्नै नसकिने। अनि कोही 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 छैन जङ्गलमा, एक्लै रोडमा हिँडिरहेको छु म। अनि के गर्ने त भन्दा अब साथीहरूसँग गफ त लगाउनु पऱ्यो होइन, एक्लै छु फेरि डर डर पनि लाग्छ नि त, त्यही भएर। अनि आज चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला। अनि आज हाम्रो एउटा के गर्ने भनेर चाहिँ एउटा हाम्रो ऊ पनि छ, कुरा पनि छ, किनभने जहिले खोप लगाएको त देखाएको नै हो साथीहरू, खोप लगाउनु गएको त। तर आज चाहिँ हाम्रो साथीको दिदी र मम्मीको बर्थडे छ क्या साथीहरू। अनि मेरो भिडियोबाट ह्याप्पी बर्थडे टु you दिदी एन्ड आन्टी, जन्मदिनको धेरै धेरै शुभकामना होइन, आँटेको सोचेको सबै पुरा होस् भन्न चाहन्छु। अनि हामीले चाहिँ आज सरप्राइज दिने कार्यक्रम छ साथी र मैले सोचिरहेछौँ। अनि हाम्रो चाहिँ खोप लगाएर अनि हाम्रो काम चाहिँ सकेर अनि हामी चाहिँ त्यस्तो धेरै सरप्राइज त्यस्तो हुन्छ नि, अनि के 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 त होइन, तर हामीले चाहिँ केक काटेर बर्थडे सरप्राइज गर्ने भनेर सोचिरहेछौँ। अनि साथी चाहिँ आज मन्दिर जानुभएको छ उहाँहरूलाई लिएर, नभए मलाई लिन आउनुहुन्थ्यो। अनि म चाहिँ जाँदैछु साथीहरू, हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ भनेर। साथीहरू हेर्नु न, यतातिरको चाहिँ यस्तरी त्यो कुकुरलाई त्यो मकै छरेदेखिबाट त्यतातिर चाहिँ कति धेरै बाँदर आउँछ क्या साथीहरू, एकदम धेरै बाँदर आउँछ। अनि कुकुरलाई यसरी बाँधेर राख्नुहुन्छ क्या। यहाँ सानो कटेज देख्नुभयो हो, त्यो कटेजमा त्यो मकै छरेदेखिबाट यो मकै नभाँचुन्जेलसम्म बिचरा यिनीहरूको ड्युटी नै हुन्छ क्या। हाम्रोतिर कुकुरहरू के त्यस्तो हो, हाम्रोतिर त्यस्तो बाँदर आउँदैन, बाँदर नआउने ठाउँमा त्यस्तो हुँदैन। बिचरा हेर्नु त, यी बस्यो दिनभरि दिनभरि बस्यो, कति रुन्छन् यिनीहरू, कति कराउँछन्, तर नि अनि बाँदर आउँछ क्या। यहाँ मकै चाहिँ यहाँ तलतिर छ, अनि बाँदर आउँछ, अनि त्यही भएर कुरेर बस्छन्, दिनभरि कुरेर बस्छन्। अनि राति भएपछि चाहिँ फुकाइदिनुहुन्छ, खाना पनि यहीँ ल्याइदिने हो। अनि मकै चाहिँ यतातिर छ, अनि बाँदरले खान्छ मकै भनेर चाहिँ बाँदर नखानको लागि चाहिँ यहाँनिर उनीहरू भुक्यो भनेदेखि चाहिँ बाँदर आउँदैन भनेर अनि यस्तरी राख्छन् क्या। यो कति सबै ठाउँमा क्या, यहाँ माथितिर सबै ठाउँमा यस्तै गरेर राख्छन् क्या, ठाउँ ठाउँमा सानो सानो कुकुरको घर कटेज जस्तो बनाउने, अनि त्यहीँनिर कुकुर राख्ने क्या। बिचरा कुकुरको ड्युटी खतरा छ यतातिर, हाम्रोतिर भएदेखि के त्यस्तो छैन। कस्तो पसिना आएको हेर्नु न, गर्मी चाहिँ छैन हौ, मतलब घाम लागेको चाहिँ छैन, तर हेर्नु न के गर्नु, यस्तै हो, गर्नुपर्छ काम, आफ्नो।
काम के गर्नु, सरकारको नुन खाइसकेपछि काम त गर्नु पर्यो, नुनको सोझो गर्नु त पर्यो होइन
दिदी वाह दिदी।
नहीं नहीं, मतलब what is this?
दिदी वाह दिदी। दिदी।
साथीहरू, त्यही भएर केही छैन, भेट्दै गर्नु होला। साथीहरू, म चाहिँ यहाँनिर चौतारामा बसेँ हावा खाँदै। यस्तो राम्रो छ चौतारा, हेर्नु त यहाँ यस्तो खतरा छ। यो चाहिँ के को पिपलको रुख हो कि के को रुख हो। अनि यता पनि छ। अनि यहाँ म चाहिँ बसिरहेको छु। यत्रो छ क्या साथीहरू ब्याग यहाँ नि न। खासमा ब्याग त ठुलो नै, त्यति ठुलो ठुलै हो, तर यहाँनिर चाहिँ क्यारियर हुन्छ क्या, यो खोप बोक्ने जुन भ्याक्सिन हुन्छ नि त्यो चाहिँ हाम्रो यहाँनिर एकदम यो चिसोमा राख्नुपर्ने हुन्छ क्या। अनि त्यही भएर चाहिँ अनि यो बोकेर हिँड्नुपर्ने हुन्छ, नभए खासमा त्यति धेरै त हुँदैन, खोप लाउने बच्चाहरू त्यति धेरै हुँदैन, अनि तर बोक्नुपर्छ क्या। अनि यहाँनिर चाहिँ पानी नै हुन्छ क्या बढी चाहिँ, अनि चिसोमा राख्नुपर्ने हुन्छ, यसलाई मोनिटरिङ गरेर राख्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ यो बोकेर हिँड्नुपर्ने हुन्छ, त्यही भएर हो। नभएदेखि त यत्तिकै बोकेर हिँड्दा नि फरक त पर्दो थिएन। ए यत्तिकै बोकेर हिँड्दा मतलब यत्तिकै हुन्छ नि, प्लास्टिकतिर हालेर बोकेर हिँड्दा चाहिँ त्यस्तो हुँदैन क्या साथीहरू। यो चाहिँ एकदम एकदम गाह्रो हुन्छ क्या यो चाहिँ। अब अलिकति यो तापक्रम तलमाथि भयो भने पनि गाह्रो हुन्छ क्या यो चाहिँ। तापक्रम तलमाथि गराउनु हुँदैन, एकदम ठिक लेभलमा चाहिन्छ। अनि नभएदेखि त गाह्रो हुन्छ नि त, त्यही भएर रियाक्सन हुन्छ। अनि त्यही भएर ल साथीहरू, म चाहिँ सिक्खा बजार आइसकेँ। अनि यही हो सिक्खा बजार चाहिँ, सानो चिटिक्क राम्रो छ। अनि पारी चाहिँ मैले जहिले पनि भन्छु सिन्धुली हो यो पारी चाहिँ। अनि वारी रामेछाप, यो रामेछापको अन्तिम गाउँपालिका होला। मैले जुन काम गर्ने ठाउँ चाहिँ खाडादेवी गाउँपालिका हो। त्योभन्दा उता गइसकेपछि चाहिँ सिन्धुली, सिन्धुली काभ्रे हुँदै त्यस्तै छ। अनि कति गर्मी, अरू जहाँ भन्दा पनि सिक्खामा कति गर्मी छ तपाईँहरूलाई के थाहा, म सोच्न पनि सक्दिनँ, म भन्न पनि सक्दिनँ, त्यति गर्मी छ। गड। हस् साथीहरू, हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनमा पुग्यौँ, भनेको हाम्रो खोप केन्द्र गाउँघर क्लिनिकमा पुग्यौँ। आज पनि कोही पनि आउनु भएको रहेनछ। अब हामी आइसकेपछि आउनुहुन्छ होला। यो फुल त अझै पनि यत्तिकै छ हौ। मैले योभन्दा अघिल्लो पालिको अघिल्लो महिनामा नि यस्तै राम्रो देखेको थिएँ फुल, अहिले पनि यस्तै छ। वाउ, कस्तो राम्रो। यो तलको चाहिँ सबै अस्ति नै डुबानमा परेको थियो साथीहरू, यो 2082को असोजको बेलातिर आएको बाढीले। हामी चाहिँ पुगिसकेको छौँ हाम्रो भवनमा। अनि यस्तो छ। अनि यहाँनिर चाहिँ हामी खोप लगाउँछौँ। यो चाहिँ हाम्रो गाउँघर क्लिनिक हो, ORC गाउँघर क्लिनिक। अब यहाँ एकजना हाम्रो यहाँ स्वयंसेविका दिदी हुनुहुन्छ, अनि उहाँ आउनुहुन्छ, अनि उहाँले ढोका खोल्नुहुन्छ। आमामामा। ल कति राम्री देखिन्छौ नि, हो नि। बस्ने त होला नि। त्यस घाम चाहिँ छैन हौ। मैले यो वर्ष सिक्का आएको बेलामा त्यति घाम चाहिँ खप्नु परेको छैन। एक वर्षको लाउने हो सुई हो,
यो साउन 26 गते एक वर्ष।
26 गते पुरा हुन्छ। अब उसको भदौमा लाउने।
अब भदौमा चाहिँ
डोरी मागेर ल्याउनु ल त्यहाँबाट जोख्नको लागि। एउटा डोरी सजिलो हुन्छ नि, डोरी मागेर ल्यायो भने। के लागेछ सानो? उसको नाम लप्टन अहिलेदेखि नै?
ठुलो छ अनि सबैले लप्टन भन्छ।
ला
हेर्नु त, एउटा बाटो नभएर अर्को बाटो गएको।
छेक्दा गएर
चप्पल लगाऊ भन्छ नानीले, चप्पल लगाऊ भन्छ।
मुरमुर गरेर ल्याएको ल्याइसकेको थिएँ।
कस्तो छ हौ सानो मान्छे, यत्रो मान्छे। वेट पनि मजाको रहेछ क्या।
आइज आइज।
दुधहरू मजाले खान्छ, आमाको दुध खान्छ मजाले। साथीहरू, मैले भनेको थिएँ नि अघि हामीले आन्टी र दिदीलाई चाहिँ सरप्राइज दिने भनेर। अनि जान चाहिँ ऊ परबाट एकदम घुमेर आउनुपर्छ।
स्कुटरमा जानको लागि चाहिँ अनि हामीले यहाँ माथि स्कुटर राखेर अनि हिँडेर जाने कुरा सल्लाह गऱ्यौँ। टाइम पनि लाग्छ नि त उता घुमेर आउनलाई, अनि यहाँ हिँडेर चाहिँ यहीँबाट पारी हो के, अनि त्यही भएर जाँदैछौँ हिँडेरै जाने भनेर। अनि यो चाहिँ यस्तो झुलुङ्गे पुल छ नि त, अनि यहाँबाट त स्कुटरहरू जाँदैन, त्यही पनि पहिला त जान त जान्थ्यो, तर यो अस्ति नैको बाढी आएको थियो नि, जुन बाढीको कारणले गर्दा चाहिँ यो पुलहरू चाहिँ कतिवटा चाहिँ चुटेको छ क्या। अनि खासै मान्छे मात्रै हिँड्ने हो, अब त्यो बाइकहरू स्कुटरहरू चाहिँ हिँड्दैन, त्यही भएर हामी हिँडेर जाने। एकचोटि त हामीले यो बाटो उसलाई मैले उचालेको मात्रै के स्कुटर लानु भनेर लिएर आएको, स्कुटर पनि लिएर आएको उसले। हिम्मतवाली छिन् यिनी चाहिँ जता पनि।
कस्तो मिठो हावा आएको
वा यो चाहिँ डफ्का भनेको यो रामेछाप भयो। अनि हामी सिन्धुली जाँदैछौँ साथीहरू। ठ्याक्कै यो पुलले चाहिँ वारिपारी छौँ। अनि यहाँ प्रायः सबजनालाई थाहा होला कि यो मूलकोट भन्ने अनि एकदम चलेको क्वालिटी रिसोर्ट एकदम चलेको छ। अनि कतिजनालाई थाहा होला क्वालिटी रिसोर्ट भन्ने बित्तिकै। अनि साथीलाई चाहिँ मैले मोबाइल झार्छु र तल पुग्छ भनेर डर लागिसकेर अब भयो भिडियो नबनाउनु एकछिन राख्नु भन्नु भइसक्यो। फेरि मोबाइल झऱ्यो भने त गयो मेरो कति महिनाको कमाइ, त्यही भएर। अनि क्वालिटी रिसोर्ट पनि कस्तो डुबाउनु परेको थियो नि त, क्वालिटी रिसोर्ट पनि एकदम, तर म देखाइदिन्छु हजुरहरूलाई कस्तो भएको छ भनेर। रिसोर्ट पनि अहिले त एकदम राम्रो सञ्चालनमा आइसकेको धेरै भइसक्यो, एकदम राम्रो छ।
मलट होला है आफ्नै पालमा
आउनु न
आइपुग्नु
एकछिनको लागि त हो नि, हामी डरेर कालै भए पनि हाम्रो फेरि रियल हाम्रो कस्तो छ भनेर स्किन आइहाल्छ।
केही त भएन होला।
हामी गोरो नै हो क्या रे होइन। हामी फाइनली क्वालिटी बिच रिसोर्ट आइसक्यौँ। अनि यहाँनिर चाहिँ हामी केक लिनलाई आएको। यहाँ केक पनि बन्छ, अनि त्यही भएर यस्तो भइसक्यो अहिले त। नमस्कार, क्वालिटी रिसोर्ट बिच। वाउ खतरा छ साथीहरू। वाउ अहिले चाहिँ यहाँ यस्तो छ हौ। वाउ यस्तो भइसक्यो साथीहरू, यहाँ चाहिँ खतरा। अस्ति नैतिर यो चाहिँ माथि, यो चाहिँ ऐना ऐना भएको ठाउँ, यहाँभन्दा माथि चाहिँ खुर्कोटको यो माथि ऐना ऐना भएको ठाउँ। अनि हजुरहरूलाई त्यसको ठ्याक्कै तल चाहिँ क्वालिटी क्या खतरा छ, हेर्नु होला। हजुरहरू पनि घुम्न आउनु होला, काठमाडौँबाट चाहिँ एकदम नजिक पर्छ यहाँ। सुनकोसी। हामीले चाहिँ केक बोकेर हिँडिसक्यौँ। अब यो चाहिँ कहाँ लगेर राख्ने भन्ने कुरा हो। हामीले चाहिँ फाइनली केक लिएर आयौँ। अनि आन्टी चाहिँ उता हुनुहुन्छ, अनि छिटो छिटो लगेर राख्ने भनेको। राख्नु राख्नु लगेर छिटो छिटो राखिहाल्नु। अत गाइज हामीले चाहिँ के अरे केक लिएर आएको थियौँ। केक लिएर आएर फ्रिजमा राख्नु पाएको छैन, छिटो छिटो आन्टी आउनुभयो क्या, अनि हेरेकै छैनौँ क्या केक कस्तो छ भनेर नि। आउनु त खोल्नु कस्तो रहेछ हेरौँ। है राम्रो रहेछ है।
साह्रै छ, साह्रै छ पक्ले।
पोख्ल्याएर चाहिँ केक लुकाउने आइडिया गरिरहेछौँ। अब यो फ्रिजबाट लुकाउने भनेको फ्रिजबाट चाहिँ हामीले निकाल्यौँ होइन, यस्तो गर्मी छ तर हेरौँ के कस्तो हुन्छ, पग्लिने हो कि। अब फ्रिजमा राखेको छौँ तर राख्यौँ, तर उहाँले पानी खानको लागि फ्रिज खोल्नुभयो भने त केक देख्नुहुन्छ नि त, त्यही भएर हामीले चाहिँ यहाँनिर रुममा लाने, रुममा राख्ने भनिरहेछौँ। कहाँ राख्ने केही त नहोला नि,
म दिदी पक्कै पनि यो सेलरोटी खान आइहाल्नुहुन्छ।
यस्तो तलै लिएर जाउँ न त सेलरोटी। जाउँ, बनायो कसको।
हजुर।
हजुर।
ल, हामीले केक चाहिँ यहाँ राखेको छौँ साथीहरू। सायद यो दिपाको रुम भएर आउन सक्नुहुन्न मन्दिरी। आउनुभयो कि क्या हो, आउनु भएको छैन। अब आउन लाग्नुभयो, किनभने स्कुल 4 बजी छुट्टी हुन्छ, अनि स्कुल छुट्टी भएर चाहिँ आउनुहुन्छ। आउनुभयो मन्दिर, आउनुभयो, तल तल हुनुहुन्छ, आउनु भइसक्यो। आउनु। Thank God हामीले एकछिन अगाडि यहाँ माथि ल्याएर आएको, नभएदेखि आइसक्नु भएछ। सानो स्वरले बोलिरहेको छु म चाहिँ। साथीहरू, हाम्रो चाहिँ केक आएको छ, एउटा लिएर आएको थियौँ, अर्को एक्स्ट्रा केक पनि आएको छ। यो झन् कस्तो खतरा वा हो। गाइस, हामी बर्थडे गर्ल कुरेर बसेछौँ सबैजना, तर अब आफै काटेर खानु पर्ला जस्तो छ। आउनुहुन्न, सरप्राइज भनेको तर भनेरै काट्नु पर्ने रहेछ, सरप्राइज भनेर त नआउनु। Happy birthday to you, happy birthday to you, happy birthday to you मन दिदी।
Thank you, thank you, thank you so much.
Surprise surprise. Aunty चाहिँ आउनै भएको छैन हौ।
अनि तिमीले यस्तो सरप्राइज पार्छौ त।
दुई लेडीहरू आइसक्नु भएको छ।
के गर्नुपर्छ सिकाउनुमा म नर्भस भएँ।
Happy birthday to you dear मन दिदी and aunty, happy birthday to you, to you, happy birthday to you, happy birthday to